रास्वपाको निर्वाचन क्षेत्र नम्बर 2 को इटाभट्टी चोकमा उम्मेद्वारको निजी सचिवालय र क्षेत्रीय प्रचार प्रसार कार्यालयको सचिवालय सुरुका मितिदेखि रहँदै आएको छ। निर्वाचन सुरु भएदेखि यो नवबुद्ध होटलमा रहँदै आएको छ र सबै निर्वाचनका गतिविधिहरू यही होटलको सचिवालयबाट सञ्चालन भइआएको छ। निर्वाचनको अन्त्यमा निर्वाचनको अब भोलिको मतदानको तयारीको सिलसिलामा हामी केही सचिवालयका पदाधिकारीहरू हामी यहाँ रहेका थियौँ र अब काम भएको बेलामा भित्र बैठकमा छलफल हुनुहुन्छ, काम नभएको बेलामा त हामी बाहिर परिसरमा बरन्डामा अगाडि सडकमा पनि उभिएर हावा खाइन्छ। त्यो क्रममा म र हाम्रो नारायण भूषालजी हामी अगाडि हाम्रो यो दुईवटा छ नवबुद्धको, एउटा यहाँ भित्र सचिवालय छ बैठक बस्ने, अर्को चाहिँ यहाँ बाहिर नवबुद्धको हामी काउन्टरमा पनि हाम्रो सचिवालय छ।
ठिक छ, यो म धेरै लामो जाँदिनँ। तपाईँलाई आक्रमण गर्ने व्यक्ति तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
त्यो बाहिर हामी नारायणजी र हामी हाम्रो सचिवालयको अगाडि हामी उभिरहेका थियौँ। त्यो बेलामा एक्कासी यो भित्रको नवबुद्धको हाम्रो जुन प्रचार प्रसार कार्यालय भएको तिरबाट निक्लेर उहाँहरू खोज्न हाम्रो प्रचार प्रसार कार्यालयभित्र आउनुभएको रहेछ। हामी बाहिर उभिएका थियौँ, बाहिरको सचिवालयमा थियौँ। उहाँहरू खोज्दै जानुभएको, उहाँहरू खासमा उम्मेदवारलाई खोज्न आउनुभएको र त्यसमा दोस्रोमा उनीहरूले टार्गेट मलाई बनाए। त्यसमा बाबुराम पन्थीले यत्तिकै न्यु खोज्दै त्यो उभिरहेको बेलामा बाबुराम पन्थी भनेको रूपन्देही नेकपा एमालेका रूपन्देही जिल्ला कमिटी उपसचिवले के गर्नुभएको, किन यहाँ उभिनु भएको भनेर दौडेर आएर मलाई अब हाम्रो सचिवालयको अगाडि त उभिनु पर्यो नि त।
भनेको बाबुराम पन्थी भनेको तपाईँ यकिनका साथ भन्दै हुनुहुन्छ नेकपा एमाले तपाईँहरूको माथि आक्रमण गरेको?
बाबुराम पन्थीले आएर सुरुमा मलाई आक्रमण गर्नुभयो। त्यसपछि युवा सङ्घका जिल्ला अध्यक्ष कृष्ण कुमारले गर्नुभयो, मलाई आक्रमण गर्न आउनुभयो र अरू युवा सङ्घका युवाहरू त्यहाँ उभिएका थिए, चारैतिरबाट घेरेका थिए। उनीहरू आएर उनीहरू मध्येका दुईजनाले मलाई सिधै आक्रमण गरे। म यो हाम्रो जुन प्रचार प्रसार कार्यालयको भित्री जुन सचिवालय छ त्यो सचिवालयतर्फ उनीहरूको आक्रमणलाई छल्दै आफूलाई जोगाउँदै आएँ। सचिवालय अगाडि प्रहरी पनि भएको हुनाले प्रहरीको पनि सहयोगमा म चाहिँ उनीहरूबाट फुत्केर भित्र पस्न सफल भएँ। यसमा उनीहरूले मलाई बाह्य शरीरमा त आक्रमण गरे, तर मेरो आँखी भौँमा मात्रै चोट लागेको छ र बच्न सफल भइयो।
तपाईँसँगै हुनुहुन्छ र नारायण भूषाल?
हजुर।
के के भएको थियो अलिकति बताइदिनु।
म मेरो कामकै सिलसिलामा मेरा वर्करहरू, म निर्माण व्यवसाय पनि हो, मेरा वर्करहरू 600-700 जना वर्करहरूलाई मतदान गर्नको लागि गाडी व्यवस्थापन गरेर बिदा गर्दै थिएँ। बिदा गरेर अनि हाम्रो पूर्व मेयर चित्र बहादुर कार्कीज्यूसँग हामी यसो भेट्यौँ, संवाद गर्दै थियौँ, कुराकानी हुँदै थियो। भोलिको चुनावको विषयमा थोरै हाम्रो बाहिर बसेर गफाफ हुँदै थियो। म एकैछिनमा घर जाने क्रममा थिएँ। एक्कासी उताबाट बाबुराम पन्थीको नेतृत्वमा युवाहरू मैले अरू चिनिनँ, बाबुराम पन्थीको नेतृत्वमा तँ कोस्, तैँले के गर्दैछस्, किन यहाँ उभिस्, यो हाम्रो लाल किल्ला हो, तँलाई मात्न दिन्न। मेरो गाडी थियो, गाडी बचाउनलाई म दौडेर घर पुगेँ र गाडी राखेर म दौडेर फेरि यही ठाउँमा आएँ। चित्रजीलाई हान्न पर्ने हेलमेट, हतियार जे जे थियो उहाँहरूसँग त्यो प्रयोग गर्नुभयो। सबभन्दा पहिला बाबुराम पन्थीकै प्रहारबाट उहाँ ढल्नुभयो। ढलिसकेपछि फेरि अरू युवाहरूले कुटपिट गरे। जनतन लत्याउँदै उहाँ चाहिँ सटरबाट यता पछाडि आएर होटलसम्म पुग्नुभयो। म तल पुगेँ। भएको यही हो। एकछिनपछि
अझै पनि हामी यकिनका साथ भन्न सुन्न चाहन्छौँ, यो नेकपा एमाले रास्वपाप्रति गरेको आक्रमण नै हो।
हारको प्रकाष्ठा हो। उहाँहरूले हार्नु भएको छ। अब के के बाँकी छ उहाँले गर्न खोज्दै हुनुहुन्छ। म समानुपातिक उम्मेदवारको श्रीमान पनि हो। मन्जु भूषाल, निशान भूषाल, नारायण भूषाललाई मार्नुपर्छ, यिनलाई जहाँ भेट्यो त्यहीँ तलाउनुपर्छ भन्ने हिसाबले दिउँसोदेखि हाम्रो ऱ्याकिङ भइरहेको थियो। मैले सुन्नमा आएको थियो, तर म धेरै पटक मरेर बाँचेको मान्छे, मलाई डर लाग्दैन।
आदरणीय दर्शकवृन्दहरू, यति बेला हामीसँग हुनुहुन्छ रास्वपाबाट समानुपातिक उम्मेद्वार मन्जु भूषाल। मन्जुजी, भएको के थियो तपाईँले बुझ्नु भएको कुरा र यो एमाले जुन आक्रमण रास्वपाका कार्यकर्तामाथि गर्यो भन्ने के हो त्यो बताइदिनुहोस्।
अब यो कुरा चाहिँ मलाई बिहान, अब नाम मैले मिडियामा भन्न चाहिनँ, बिहानै चाहिँ आज तपाईँको श्रीमान र बाबुलाई चाहिँ बाहिर नपठाउनु, एमाले सम्बन्ध होइन अरू पार्टी सम्बन्धका साथीले चाहिँ मलाई बताइसक्नु भएको थियो।
अनि भाइहरू, तपाईँहरू जस्तो भाइहरूले चाहिँ दिदी आज चाहिँ उहाँहरू त बाहिर नपठाउनु होला, किनकि उहाँहरू तपाईँहरूलाई चाहिँ मोस्ट वान्टेडमा राखेको छ। अब उहाँहरूले चाहिँ यसो यसो मेरो गाडी नम्बर मलाई अहिले याद छैन, मेरो गाडीले पैसा बोक्यो। अहिले पनि मलाई पोखरा कता कताबाट फोन आयो, तपाईँको गाडीले पैसा बाँड्यो भनेर। जब मलाई अहिले पनि त्यो मेरो कियाको मलाई नम्बरै ठ्याक्कै कति हो मलाई थाहा छैन, तर उहाँहरूलाई थाहा भएछ त्यो गाडीले पैसा बाँड्यो र यसलाई चाहिँ यिनीहरूलाई चाहिँ कुनै मानेमा छोड्नुहुन्न, सिद्ध्याउनु पर्छ। 3 करोड कता गर्यो। अनि फेरि उता निकोलस भाइ हिजो मिल्नुभयो, उहाँलाई पनि उसैले लगानी गरी भने पार्टीप्रति त पैसाको लगानी होइन नि, हामीले गरेको भनेको त हाम्रो चाहिँ अनि हिजैदेखि गरेको लगानी त्याग तपस्या छ नि त, त्यसले गर्दा पार्टीले चुन्यो। छुट्टै कुरा छ, आर्थिक कुरा जोडेर मेरो परिवारमाथि हमला भयो पहिलो कुरा। अनि हमला गर्न खोजियो, जुन बाबुराम पन्थीले जुन प्रस्तुति, उहाँहरूले चाहिँ कपडा लागेको नि कपडा लागेको आवाज भएन। अनि उहाँले चाहिँ अब चित्र दाई अनि नारायणजी दुईटाले के गर्न सक्छ, उहाँ त समूहमा पनि हुनुहुन्थेन, उहाँ त समूहमा आएर समूहलाई दुईटालाई पनि समूह चाहियो कि उहाँलाई त, उहाँ त सिङ्गल काफी छ त, चित्र दाई सिङ्गल काफी छ, नारायण भूषाल सिङ्गल काफी छ कि मैले चुनौती दिन चाहन्छु कि यो रूपन्देहीका टोटल को को आउनुभएको थियो, दुईटालाई समूह लिएर आउनुभयो, अब सिङ्गल मन्जु भूषाललाई समूह लिएर आऊ भन्छु कि मैले अहिले यो च्यालेन्ज गर्न चाहन्छु कि तपाईँ आउनुहोस् समूह लिएर, मसँग एक्लै भिन्न आउनुहोस् कि दुईटालाई त समूह लिएर म एक्लै सिङ्गललाई तपाईँको समूह लिएर आउनुहोस्, कति छन् समूह, अब जाँचबुझ गरौँ समूहको, यदि समूहकै कुरा गर्ने भने तपाईँहरूको यो हारको मानसिकताले चाहिँ उहाँहरू अरू केही होइन।
हेलो, छैन, ठिक छ, चिन्ता नगर्नु है। ठिक छ कि भन।
त्यो दिउँसोको गतिविधि भयो हाम्रो कार्यालयमा, उहाँको कार्यालयमा, हामीलाई चाहिँ कहाँसम्म गर्नुभएको छ भने दिउँसो पनि म चाहिँ आज गएर मेरो सम्पर्क कार्यालयमा बसिरहेको छु देवीनगर, उहाँहरूको मान्छे आउनु जाने कम भयो। अनि त्यही छिमेकी काङ्ग्रेस पनि छ, काङ्ग्रेसलाई त प्रतिवाद गर्नु परेको छैन, एमालेको मात्रै देश हो र यो। उहाँहरूलाई चाहिँ यति चिन्ता छ कि उहाँहरूले सिँगै केपी ओलीले बोकेको देश, उहाँहरूका झोलाले बोकेको देश त होइन नि त, यो त स्वच्छ नागरिक पनि होला नि।
भनेको यसरी बुझ्न सकियो, तपाईँ समानुपातिकी उम्मेद्वार हिजो नेकपा एमाले की कार्यकर्ता हुनुहुन्थ्यो र चित्रबहादुर केसी हिजो सैनामैना नगरपालिकाका एमालेबाटै मेयर बनेका थिए।
हारको मानसिकता हो। हो,
यिनै दुईटाले एमाले छोडेर रास्वपा प्रवेश गरे र यिनीहरूलाई आक्रमण गर्नुपर्छ भन्ने हारको मानसिकता भन्न खोज्नु भएको तपाईँले?
एकदमै पहिलो टार्गेटमा चाहिँ हामीहरू चाहिँ हिजो छोडिसकिसकेपछि अब यता आएर अहिले चाहिँ यो रासपालाई जुरुक्क उठाउने चाहिँ यिनीहरू हुन् भनिन्छ। हामी त जहाँ लाए वचनबद्धका साथ लाग्छौँ, उहाँहरू बरु गद्दारी गर्नुहुन्छ, गद्दारी गर्दै हुनुहुन्छ, उहाँहरू जनतामाथि गद्दारी गर्दै हुनुहुन्छ। हामी गद्दारी गर्नेवाला होइनौँ, हामी जहाँ लाग्छौँ इमान्दारका साथ लाग्छौँ, भोलि पनि लाग्छौँ, आज पनि लागेका छौँ, भोलिका दिनमा पनि लागेरै छोड्ने छौँ। उहाँहरूले चाहिँ यति कुरा के बुझ्नु पर्यो भने हामीहरूलाई चाहिँ सधैँ यो अहिले त सिङ्गल सिङ्गल चित्रबहादुर र नारायण भूषाललाई भेटाए, भोलि सिङ्गल मन्जुला भूषाललाई भेटाए, फेरि पनि मैले के भन्नु आउनुहोस् न, तपाईँको टिम कति छ लिएर आउनुहोस्, फिल्डमा साँच्चै के गर्ने भने होइन भने त ब्यालेट बटन त भोलि छ नि त, एक रात कुर्न पनि कति गाह्रो भयो उहाँहरूलाई। यो भनेको त उहाँहरूको दुखी मानसिकता, उही भन्नुहुन्छ नि तपाईँहरूले, उही 23 नआइकन 24 आएर 23 आयो भने जस्तो उल्टो गणना भइरहेछ, त्यो हारकै मानसिकता हो।
आदरणीय दर्शकवृन्दहरू, हामी नेपाल सरकार, गृहमन्त्री र यस प्रदेशका डीआईजी, यस जिल्लाका सिडिओलाई भन्न चाहन्छौँ, निर्वाचनको पूर्व सन्ध्यामा यो तरिकाले आक्रमण गरियो भने निर्वाचन के सफल होला? यदि निर्वाचन सफल बनाउने हो भने तुरुन्तै कारबाही गरियोस्। यदि रास्वपाका कार्यकर्ता र उम्मेद्वारले भनेका व्यक्ति या पार्टीले त्यसो गरेको हो भने तुरुन्तै छानबिन गरियोस् र सान्दर्भिक तरिकाले निर्वाचन सफल गराइयोस्।